भक्त महानुभावहरू, यहाँहरूलाई जय शम्भो जय श्री कृष्ण भन्न चाहन्छु। 2081 सालको भाद्र महिनाको ऋषि पञ्चमी अथवा विशेष गरेर माताहरूले आफ्ना सम्पूर्ण पापहरूलाई रजस्वलादेखि लिएर सबै कर्महरूलाई कटाउने पावन अवसर पारेर तीजको पर्सिपल्ट गरिने यो पावन तेसिसुमको दिन भगवानका कृपाले यहाँ हामीलाई थाहा छँदैछ। 2080 सालको भदौ महिनाको 23 गते सोमबारको दिनमा तदनुसार 8 तारिक सेप्टेम्बर 8 तारिकको दिनमा ऋषि पञ्चमी सप्तर्षि पूजा परेको छ। यहाँलाई मैले पूजाका विधिहरू र सामग्रीहरू के के चाहिन्छ भन्ने मोटामोटी भिडियो पूर्ववत भिडियोमा बताइसकेको छु। यो कथा तपाईले व्रत लिए पनि नलिए पनि सुन्नुभयो भने त्यसले पुरै फल तपाईलाई दिन्छ। त्यसो भएर यो कथा अन्तिमसम्म सुन्नुहोला, यसले ऋषि पञ्चमीको पुरै व्रतको फल तपाईलाई प्राप्त हुन्छ। कथा सुन्नुभन्दा पहिला अब ऋषि पञ्चमीमा रजस्वला भएका नारीहरूले के गर्ने भन्ने कुराहरू हुन सक्छन्। तपाईँ 4 दिनसम्म हुनुहुन्छ भने तपाईँले यो पालि ऋषि पञ्चमीको पूजा गर्न सक्नु हुँदैन। झुटो परेको छ, सुतक परेको छ भने पनि तपाईँले पूजन गर्न सक्नुहुन्न। तपाईँका घरमा परिवारको कोही लस भएको छ अथवा 1 वर्ष पुगिसकेको छैन, बार्नु भएको छ भने तपाईँले यो पालि गर्न मिलेन, अर्को पटक गर्न पर्दछ। र तपाईँले विशेष गरेर शरीर अशुद्ध छ, शरीर अशक्त छ भने पनि तपाईँले यो पालि रोकिनुपर्छ भनेर सुझाउँछौँ। ऋषि पञ्चमीको व्रत कथा कस्तो छ भनेर विषयमै प्रवेश गरौँ। आउनुहोस्। युधिष्ठिर भगवानले यहाँनिर सोध्नुहुन्छ, युधिष्ठिर राजाले श्रीकृष्ण भगवानलाई, युधिष्ठिरोवाच श्रुतानि देवदेवेश व्रतानि सुबहूनि च सम्प्राप्त्यं यन्यदा चक्ष व्रतं पाप प्रणाशनम्। हे भगवान, हजुरले धेरै त्यस किसिमका कथाहरू सुनाउनु भएको छ। नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा 88,000 ऋषिलाई सुतजी महाराजजीले यही कथा सुनाउनुहुन्छ र यही कथा यहाँनिर यहाँ सोध्नुहुन्छ र भन्नुहुन्छ, हे ऋषिवर, हे श्रेष्ठ भएका महात्मन, हे भगवान कृष्ण, हजुरले धेरै प्रकारका व्रतहरूका कथाहरू सुनिसके, सुनाउनु भयो, मैले सुने, यतिखेर पाप नाश गर्ने व्रत कथा मलाई सुनाइबक्स्यो। युधिष्ठिरले यो कुरा सुनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, अन्यान्यदपि राजेन्द्र पञ्चमी ऋषि सत्तमा ऋषि संगीता कथयिष्यामि यत्कृत्वा नारी पापा प्रमुच्यते। र धेरै मैले तिमीलाई कथाहरू व्रतहरू सुनाएँ, तर यो पालि नारी विशेषका लागि पापहरू नष्ट हुने कथा व्रत त्यो म तिमीलाई सुनाउँछु भन्नुभयो। युधिष्ठिरले सोध्नुहुन्छ, कीदृशं पञ्चमी कृष्ण कथञ्च ऋषि संहिता पातकान् मुच्यते कस्मन् नारी यदु कुलोद्भव पापानि च बहुन्यत्र विद्यते किल केशव। त यहाँ भन्नुहुन्छ युधिष्ठिरले, त्यो कस्तो पञ्चमी हो, कसरी त्यसको पञ्चमी रहन गयो, यदुकुलमा पैदा हुनुभएका हे भगवान, त्यसको व्रत गर्नाले नारी कसरी पापबाट छुट्छिन्, त्यो सबै हजुरले बताइबक्स्यो। यहाँ बताउनुहुन्छ श्रीकृष्ण, र अज्ञानमा भए पनि ज्ञानमा भएर, जानेर भए पनि नजानेर भए पनि, नियमपूर्वक दुःखले रहँदा नजानेर वा जानी जानी घरका काममा रत हुँदा र भाँडाकुँडाहरू विभिन्न किसिमका चिजहरू छुन्छ भने त्यो रजवती नारीले सारा पाप पाउँछ र उसलाई ठुलो पाप लाग्दछ। जुन कारणले रजस्वला नारी त्यागिने हो त्यो कारण सुन हे महाराज, चारै वर्णले घरैबाट पनि अलगै रहनु योग्य छ। उहिले कुनै समयमा इन्द्रले वृत्तासुरलाई मारेर ब्रह्महत्या पाएका थिए। उनलाई ब्रह्महत्याको पापले पिरुलेको थियो। हे राजसिंह, हत्याले लजाएका वृत्तासुर इन्द्रद्वारा दुःख प्राप्त गरेका मारिएका थिए। आफ्नो शुद्धिका लागि ब्रह्माका स्थानमा पुग्नुभयो ब्रह्माजी। त राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रले शुद्धिका लागि चतुर्मुखी ब्रह्माले पनि ब्रह्महत्यालाई चार किसिमको भागमा लगाइदिनु भयो। र पहिलो भन्ने प्रथम जातासु ज्वालासु च नदीसु च, पहिलो पाप इन्द्रको पाप अग्निको ज्वालामा, पहिलो झुल्कामा। त्यसो भएर भाँडो बसालेर अग्नि अथवा ग्यास जलाउनु हुँदैन।
आगो बालेर मात्रै भाँडो बसाल्नुपर्छ भनेर शास्त्र ज्ञाताहरू बताउँछन्। त्यसपछि नदीसु पहिले बाढी आएको खोला अथवा नदीमा सेतो फिज भयो भने त्यो इन्द्रको पाप हो। अनि पहाडमा पर्वतेषु च राजेन्द्र नारी रजसी पार्थिव, पर्वतहरूमा अथवा पृथ्वीमा भन्नाले मरुभूमिका रूपमा र नारीहरूमा, त नारीहरू रजस्वला भएका बेलामा इन्द्रको पाप एक भाग बोकेका हुन्छन्। प्रथमे हनि चण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजनी प्रोक्ता, चतुर्थे हनि शुद्धति। रजवती भएका बेलामा पहिलो दिन चाण्डाली बराबर, दोस्रो दिन ब्रह्मघातिनी बराबर, तेस्रो दिन धोबिनी बराबर र चौथो दिन नुहाइसकेपछि शुद्ध हुन्छ भनेर बताएको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने कसै कसैले हाम्रो शास्त्रले नारीलाई ब्रह्महत्यानी बनाएको छ, पापिनी बनाएको छ, सारा पाप लगाउने बनाएको छ, यिनले शास्त्रले अपमान गरिरहेछ भनेर भनेर केही मान्छेहरू मिडियाबाजी गर्छन् र तिनीहरूलाई मिडियाले पनि लेखिदिन्छन्। डलरीहरू विभिन्न डलरहरू खाएका हुन्छन्, धर्मको धज्जी उडाएका हुन्छन्। यिनलाई हाम्रो यसको वैज्ञानिकता के हो थाहा हुँदैन। रजस्वला भएकी नारी असाध्यै कमल शरीरकी हुन्छन्। पहिलोपटक रजस्वला भएका नारीले कन्याएका ठाउँमा, चिलाएका ठाउँमा, उनले नङ्ग्राले प्रयोग गरेका ठाउँमा जीवनभर डाम पर्छ, कति कमलो हुन्छ उनको शरीर। त यस्तो बेलामा छुने, भित्र लाने, घाँस कटाउने, घाम काम पानीका कामहरू गराउने, भान्साका काम गराउने भन्यो भने तिनको शरीर कति शिथिल र त्यसको मिथिन होला, कति दुख्ला, कति पीडा होला। त्यसो भएर हाम्रो शास्त्रकारहरूले यो बेलामा फुल पारेकी नारीलाई, फुल फुलेकी नारीलाई अलग्गै राख्नु, यिनलाई माया गर्नु, खुवाउनु पियाउनु र सम्मान गर्नु, तन्दुरुस्त बनाउनु भनेर नछुनी भनेका हुन्। कम्तीमा लोग्नेले एक महिनामा 4 दिन भए पनि त श्रीमतीलाई शान्ति दिन्छ भोजनमा, हरेक कुरामा छुन हुँदैन भनेर। त्यसो भएर यसको वैज्ञानिकताको महत्त्व केही नबुझिकन केवल पाखण्डी त्यस किसिमको एउटा दुष्प्रचार गर्ने जो काम गरिएको छ, यसको हामी घोर आपत्ति पनि यही भिडियो मार्फत गर्छौँ। त भक्त महानुभावहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यसपछि उनी शुद्ध हुन्छन् अनि जानेर नजानेर छुत अछुतमा गरेका ती सबै कर्महरू उनले ऋषि पञ्चमीको व्रत गरेर नष्ट गर्दछिन् है। सारा पाप सखाप पार्ने सम्पूर्ण उपद्रव नाश्ने यो ऋषि पञ्चमी सबै वर्णहरूका लागि उपयोगी छ। फेरि श्रीकृष्णले यहाँनिर बताउनुहुन्छ, यो युधिष्ठिर महाराज हेर, यस विषयमा कस्तो किसिमको पीडा भएको थियो भन्ने कुरा म एउटा उदाहरण लिएर आएर तिमीलाई सुनाउँछु। पहिला एकपटक सत्ययुगमा विदर्भ देशमा सेनजित नाम गरेका राजा हुनुहुन्थ्यो। सेनजित नाम राजश्री चतुर्वर्णानुपालक, सबै प्रकारका प्रजाहरूलाई पालन गर्ने सेनजित नाम गरेका राजा थिए सत्ययुगमा विदर्भ देशमा। त उनकी असाध्यै परम प्यारी श्रीमती र उनैका साथमा एउटा बाहुन पनि बस्दथे, उनको नाम सुमित्र थियो र उनी समस्त प्राणीको भलाइमा रत रहन्थे। उनी कृषि विज्ञ अर्थात् खेतीको कामले बच्चालाई भरण पोषण गर्ने ब्राह्मण थिए बिचरा सुमित्र। पतिको सेवामा लागि परेका धेरै नोकर चाकर मित्रजन भएकी उनकी पतिव्रता पत्नी जयश्री नाम गरेकी थिइन्। सिधी सिधी असाध्यै सोझी भएकी, उनी चटारिएको मनवाला भएकी खेतीपातीको कामले असाध्यै पिरालो लिइरहने अनि चटारोमा परिरहने, उनले आफूलाई छुत अछुत भएको कुरा केही पनि ख्याल गरिनेछन्। हे राजन, परसगरेकी बेलामा पनि उनले सबै घरका कामहरू गर्दै भइछन् ती जयश्रीले। पछि गएर उनले सबै किसिमका भाँडाकुँडा खानपिन सबै कुराहरूमा उनले समान भाव गर्दै गइन्। त त्यसपछि उनी समयको व्यतिक्रमका कारणले समय बितिसकेपछि उनी ती पतिव्रता स्त्री जयश्री कालको मुखमा परिन्, मरिन्। त उनका ती ब्राह्मण पति पनि कालको धर्ममा अथवा तिनी पनि मरे। यस्ता प्रकारले जब ती दुवै पति पत्नी मरेका थिए, ती दुवै कर्मका अधीनमा भएका कारणले गर्दा जयश्री नाम गरेकी पत्नीले जानै जानै छुवाछुत गरेको दोषले आफ्नै घरमा, आफ्नै त्यस किसिमको छोराको घरमा भन्नु पर्यो नि त, अब आफ्नै घरमा कुकुर्नी कुकुर भएर जन्मिछन्। हे नरेश्वर युधिष्ठिर, ती सुमित्र नाम गरेका ब्राह्मण पनि जयश्रीको छुवाछुत अथवा आफ्नी पत्नीको जानाजान छुवाछुतको दोषका कारणले गर्दा उही घरमा आफ्नै घरमा गोरु भएर जन्मे। हेर्नुहोस् है, तस्या सम्पर्क दोषेण बलिर्वधो बभूवस तद्दोषेण महाराज दुर्गन्धिं तौ गतौ तदा समुद्रस्य च पुत्रो भूत पितृ शुश्रूषणे रतः। त यस्तो तरिकाले उनी गोरु भएर जन्मेका थिए महाराज। सुमित्रको छोरा भने बाबुआमाको सेवामा रत थिए, देवता र अतिथिको पूजा गर्थे, धर्म जान्ने सुमति नाम गरेका थिए। त त्यसका ती दुवै मातापिता नछुट्ने भएका बेलामा गरेका छुवाछुतको दोषका कारणले गर्दा पशुको जन्म पाएर दुवैलाई जाति स्मरण अर्थात् पूर्व जन्मको चाहिँ उनीहरूलाई ज्ञान थियो। हामीले यस्तो यस्तो पाप गरेका कारणले अहिले गोरु हुनु परेको छ, अहिले कुकुर हुनु परेको छ भनेर उनीहरूले सम्झन्थे। पूर्वजन्मको त्यो पाप सम्झिने त्यो कुकुर्नी जुठो खाइरहनु पर्थ्यो बिचारी। त्यो सुमतिको बाबु सुमित्र पनि जोत्ने काममा असाध्यै कठिन थिए, बिचरा खटिरहन्थे। भार्या चन्द्रवती प्रा सुमति श्रद्धयान्वितः। त त्यसै बेलामा उनको छोराले आमा बाबुको श्राद्धका दिन आएको बेलामा बाबुको सेवामा रत रहने श्रद्धालु सुमतिले आफ्नी पत्नी चन्द्रावतीलाई, बुहारी चन्द्रावती थिइन् ती जयश्रीकी, त उनलाई राम्रोसँग बोलाएर आज मेरो बुवाको एक उद्दिष्ट श्राद्ध छ, मैले ब्राह्मणलाई भोजन गराउनुपर्छ, थरी थरीका भोजनहरू तिमीले तयारी गर्नु। अनि पति सुमतिको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिक तरह तरहका अनेक किसिमका पकवानहरू तयारी गरिन्। चन्द्रावती काममा अल्मलिएको बेलामा, बुहारीले काममा कुनै काममा लागिरहेका बेलामा त्यहाँ संजोगले के भयो भन्नुहुन्छ भने एउटा सर्पले त्यो खीरको भाँडोमा गएर विष वमन गरिदियो। मुक्तम पयसि पाण्डे सा सर्पेण गरलम तत दृष्ट्वा ब्रह्मवदात् भीता सुनि भाण्डानि सास्पृशत्। त्यो देखेपछि मेरी बुहारी र छोरालाई अथवा ब्राह्मणहरूलाई यो खीर भोजन गरेपछि नष्ट हुन्छन्, मर्छन् भन्ने डरले त्यो कुकुर्नीले देखेकी थिइन्, जयश्री नाम गरेकी उनैकी सासू, पूर्वजन्मकी सासू, अहिले कुकुर्नी, उनले गएर छोइदिन्। ब्राह्मण पत्नी अथवा बुहारी चन्द्रवतीले त्यो छोएको देखेर कुकुर्नीलाई अगुल्टाले चाहिँ हजुरको हतार हतार पिट्दै हप्काउँदै पिटिन् र हतार हतार अर्को भोजन तयारी गरिन्, ब्राह्मणहरूलाई खुवाइन्। तब सबैले खाइसकेपछि रिसले गर्दा बाहिर दैलोमा रहेकी कुकुर्नीलाई चन्द्रावतीले जुठो पनि दिइनन् त्यस दिन। त्यसकारण त्यस दिन बिचारी कुकुर्नीको उपवासै जस्तो भएको थियो। तब रात परेपछि हे युधिष्ठिर महाराज, भगवान कृष्णले भन्नुहुन्छ यहाँनिर, भोकाएकी त्यो कुकुर्नी आफ्नो लोग्ने गोरु भएका ठाउँमा पुगेर बिचारी आज्ञा गर्छिन्, हे नाथ, आज म भोक्कै छु, न दत्तम भोजनम तु मे ग्रसाधिकम न चा प्राप्ता सुधा मे बाधते बलात्। आज मलाई एक गाँस पनि यिनीहरूले खान दिएनन्, जुठो पनि खान दिएनन्, आज श्राद्ध हो हाम्रो, तर के गर्ने, यो कर्मको बन्धन कस्तो रहेछ, यस्तो किसिमको बडा पिर परिरहेको थियो। अरू दिन त छोरो मलाई टपरीमा केही चाट्न दिन्थ्यो, आज त उसले अलिकति पनि जुठो मलाई दिएन। आज खिरको भाँडामा सर्पले विष राखेको देखेर मैले त्यसलाई छोइदिएँ, कुकुर्नीले छोएपछि खुवाउनु हुँदैन भने बेसरी हिर्काई बुहारीले। त्यसै पिटाइले गर्दा मेरो आज जिउ दुखेको छ, कम्मर भाँचिएको छ, महाराज मेरो स्वामी म के गरौँ। गोरुले भन्छन्, त्यो लोग्ने गोरुले भन्छन्, हे कल्याणी, त्यो सब पापको बटुलाई एकै ठाउँमा जम्मा भएका कारणले हो प्यारी, म अशक्त छु, भारी बोक्ने काम गर्छु, आज दिनभरि खेत जोत्नु परेको छ, तर मैले आज खाएको छैन। मलाई छोराले मुख बाँधेर मजासितले त्यस किसिमको पिटिरह्यो। दुवै पति पत्नीले पाप कर्मले बुबाआमालाई पीडा दिए, त्यसले श्राद्ध गरेको पनि बेकार छ, आज मलाई कष्ट भइरहेको छ। यस्तो तरिकाले तिनीहरू गन्थन गरिरहेका थिए। त यस्ता प्रकारले त्यस बेला परस्पर कुरा गरिरहेका ती दुई बाबु आमाले कुरा गरेको देखेर छोराले सबै सुनेछन्। उनले यो जनावरको भाषा पनि बुझ्ने रहेछन्।
तब सुमन्तीले ती दुवै आमा बुवा पो रहेछन् भन्ने जानेर बिचरा तुरुन्तै भोजन तयारी गरेर दुवैलाई खान दिए। ती दुवै आमा बुवाको त्यस्तो अवस्थालाई जानेर दुःखी भएको थियो छोरो सुमति। हे राजेन्द्र, उत्तिखेर नै पापले कुष्ठ भयो, जान्न भनी वनतिर प्रस्थान गर्यो। अब म कहाँ जाउँ भनेर वनमा गएर ज्ञानले बुढा भएका असाध्यै जान्नेवाला सातवटा ऋषिहरूलाई दण्डवत प्रणाम गर्दभयो र आमा बुवाको कल्याणका लागि के गर्नुपर्छ भनेर सुमतिले त्यहाँ सोद्धछन्। कथयद्दं महाभागा प्रश्नमेतं समाहिता केन कर्म विपाकेन पितरौ मे तपोधना इमम अवस्थां सम्प्राप्तौ मोक्षे ते पातकां कथम। मेरा बुवा आमाको मोक्षको उपाय के हो, यस्तो अवस्था भएको छ, म कसरी तरुँ? ऋषिहरूले त्यति बेला ती सुमन्तलाई बताउनुहुन्छ, सुमतिलाई। तब माता पुरा विप्र स्वगृहे बालभावत प्राप्त मृत्युं विदित्वा तु सम्पर्कमकरोद्विज। हेर, तिम्री आमाले जान्ने भएर पनि रजस्वला केही नबारेको हुनाले, बच्चाले जस्तो व्यवहार गरेकी हुनाले पूर्वजन्ममा तिनी कुकुर्नी भएर जन्मेकी हुन्, जयश्री नाम गरेकी तिम्री आमा। रजस्वलाका कारणले, क्षयछुत भएका कारणले तिम्रो बुवा पनि गोरु हुनु परेको छ। यो दुवैको मुक्तिका लागि तिमीले ऋषि पञ्चमीको व्रत गरिदेऊ। हेर, शाकाहारस्तु कर्तव्यं श्यामाकाहार एव वा नीरावैवापि कर्तव्यं कृष्णपक्षन्न वक्षयेत्। यहाँ बताउनुहुन्छ, यदि व्रत गर्यौ र आखिरमा कन्जुसै नगरिकन उद्यापन गर्यौ, एक सुइरे सागको भोजन गर्यौ, सामाको चामल भोजन गर्यौ, आफै उम्रेका जङ्गली धान मार्सी चामलको तिलको भोजन गर्यौ र हातमा कुनै खन्जोत नगरिकन त्यस किसिमको फलाइएको अन्न खायौ, दन्तधावन आदि गरिएका भाद्र शुक्ल पञ्चमी तिथिमा तिमीले मध्याह्नमा गएर नदी तलाउमा गएर सफाई पानीमा पुगेर पहिला अपमार्ग अथवा दतिवनले दन्तधावन गरेर दन्तधावनलाई तिमीले भन्नु, सम्प्राप्त नेन मन्त्रेण कुर्याद वै दन्तधावन मुख दुर्गन्धिनाशाय रक्तदानां विशुद्ध, मेरा मुखहरूका दुर्गन्धि नाश गर्ने हे दन्तधावन दतिवन भनेर प्रार्थना गरेर अनि दन्तधावन गर्नु। यो मन्त्र दाँत माझेर पहिलो माटो मोली नुहाउनु अनि तिल अमलाको पिनाले खुबसित केस नुहाउनु, नयाँ शुद्ध वस्त्र कम्मर मुनि कम्मरमाथि पहिरेर बडो सावधानीपूर्वक अरुन्धती सहित पतिव्रता त्यस किसिमको अरुन्धती ऋषि सप्तर्षिको पूजन भव्य गर्नु र ऋषि पञ्चमीको व्रतको पूजा गर्नाले नोचुनी हुँदा गरेका छातछुतका दोषहरू नाश हुन्छन्, यसमा कुनै संशय छैन। ऋषिहरूले सुमतिले गरेको उपदेश सुनाएर फेरि श्रीकृष्णले भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, ऋषिहरूले भनेको पवित्र यो कुरा सुनेपछि सुमतिले घर गएर श्रद्धालु हुँदै आफ्नी पत्नीलाई समेत त्यो व्रत गराउनु हो। त्यसरी समस्त पाप सखाप पार्न ऋषि पञ्चमीको व्रत गरेर उहाँ ऋषिहरूले भने मुताबिक त सबै त्यस किसिमको ऋषि पञ्चमीको फल आफ्ना बुबा आमालाई अर्पण गर्नु हो। त त्यो व्रतका पुण्यका प्रभावले सुमतिकी आमा कुकुर्नीको जुनीबाट छुटेर हे नृपति श्रेष्ठ युधिष्ठिर बडे भव्य विमानमा बसेर स्वर्ग जानु हो। यतातिर राम्रा राम्रा लुगा लगाएकी स्वर्गका महाराजको अघिल्तिर गएकी सुमतिकी ती बुवा आमा गएपछि बुबा पनि गोरुको जन्म त्याग गरेर दिव्य देशको स्वर्गलोक जान आउनुभयो। हे महाराज, त्यसै व्रतका प्रभावले ती दुवै दम्पतिलाई पछि स्वर्ग मिलिगयो। सर्वदानेषु दत्तेषु तत्ते तद्व्रतपारणं कुरुते या व्रतं नारी सा भवेत् सुखभोगिनी। त यसरी हे उत्तम राजा, अझै त्यस व्रतको प्रभावले जो पुण्य प्राप्त हुन्छ त्यो पुण्यको पनि फलस्तुति हजुरले सुन्नुहोस्। एतत्ते कथितं राजन व्रतानामुत्तमं व्रतं सर्वसम्पद्व्रतं चैवं निराणां पापनाश नारीणां पापनाशनं। व्रतहरूमा उत्तम भएको, नारीहरूको पाप नष्ट गर्ने क्षमता भएको र असाध्यै यो लोक र परलोक शुद्ध्याउने वा खालको भएको यो ऋषि पञ्चमी सप्तर्षि पूजाको व्रतविधिको कथा मैले तपाईलाई बताएँ। त जयश्री नाम गरेकी नारी सुमन्तीका बाबा आमा सबै तिनीहरू छुवाछुतको दोषका कारणले गर्दा गोरुको कुकुर्नी हुनु परेको थियो। गोरु र कुकुर्नी यिनीहरूको मुक्ति भयो, उनीहरूका छोरा बुहारीहरू पनि मुक्ति भए। त्यसो भएका हुनाले हे युधिष्ठिर महाराज, कलिकालमा कसैले रजस्वलाको व्रत दोष नष्ट गर्न चाहन्छन् भने धन, यश, स्वर्ग, छोरी, पढाई लेखाई, पठताम श्रवणताम पापी सर्वपाप प्रणाशनम, यो कथा श्रवण मात्रले मात्र, श्रवण गर्नाले मात्र पनि सबै पापहरू नष्ट गर्ने, सबै सम्पत्ति दिने, सम्पत्तिहरू दिने र नारीलाई विशेष त्यस किसिमको लाभ गराउने यो व्रत मैले तिमीलाई बताएँ भनेर महाराज युधिष्ठिरलाई भगवान कृष्णले यो कथा पुरा गर्नुभयो। यही कथा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिका उपरमा सुतजी महाराजजीले भविष्योत्तर पुराणको ऋषि पञ्चमी व्रत कथा परिपूर्ण गरे भनेर बताउनुभयो। हरे नमः। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय घनश्याम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। भक्तवत्सल भगवानको जय। त भक्तवत्सल महानुभावहरू, भक्त भगवानका परम भक्त महानुभावहरू, हामी ऋषि पञ्चमीको व्रतको कथा, यो व्रत लिए पनि नलिए पनि सुनेका आधारमा नै तपाईलाई पूर्ण फल दिने यो व्रतको कथा मैले पुरा गरेँ। यहाँहरू सबैको जय होस्। फेरि अर्को भिडियो लिएर अर्को बसाइमा उपस्थित हुने नै छु। नमस्कार।